सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। ओ अल्छीको राजा भन्ने गीत सुन्नुभएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। शान्ति अनि सद्भावले। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्न चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ, होइन कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको तपाईँको छैन, पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छ। यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको सबले भन्थ्यो, यो देशको भारी बोक्ने गधा नै हो म। देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नु पर्ने, भरे बेलुका अलिकति तैँले सितनसँग बियर पनि पाउँछस् केटा, अनि 5-10 हजार पैसा पनि लगाइदिन्छु जा त्यसलाई। पुलिसले पक्र्यो भने म पक्रिनु दिन्न, हाम्रो मन्त्री माथि छ भनेपछि सक्यो। अलि हाँसै बेजतीहरू। यस कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन। मैले बारम्बार भनिराखेको छु, यो श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता मात्रै चाहिने रहेछ र हामीले चाहिँ श्रमदाताको पार्टी खोलेका छौँ र त्यो श्रमदाताको पार्टीको केन्द्र तहमा बसेर मलाई अलिक ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने, अलि लामो समयसम्म पसिना बगाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, यहाँ स्थानीय श्रमदाताज्यूहरू, यहाँ जिल्लाका चाहिँ श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू सबैजना, यहाँ जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ, साथै हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको होला कतिले, उहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ, होइन? जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो हर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुर्क बुर्क उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्व वक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताजीहरूले हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? मिठे गाउँछु कम त हिट हुँदैन, भाग पर भाग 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 भन्छ, त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने एक घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले एक घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छोइहाल्छ। त्यो रहेछ। गीत गाउँ गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ सबैले नलजाइकन है गाउँ है त। ल मासतिर गाउँ गाउँ त मासतिर अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सुलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त सर, सुनिसके। आमामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलि झन् जोडले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले। म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ।
म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? 3.5 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ। यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा। त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्न चाहिँ गर्छौँ तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ होइन? यहाँसम्म कि तपाईँको चाहिँ हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरहेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको तपाईँको छैन, पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छ। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मास्तिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। बाध्यताले काम गरिराख्नु भएको छ यहाँ माथि तपाईँको नेपाल आर्मीको चाहिँ ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ, गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको चाहिँ धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म। त्यो सम्झिँदाखेरि भावुक पनि बन्छु म है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको छेउले भन्थ्यो, यो देशको भारी बोक्ने गधा नै हो म। उँधो खोल्दा मुद्दै मुद्दा, किन उँधो खोलेको, के गरे, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु है। मुद्दै मुद्दा, फुल रोप्दा मुद्दा, श्रमदान गर्दा मुद्दा, पानी खुवाउँदा मुद्दा, बाटो बनाउँदा मुद्दा। यो देश चाहिँ कस्तो बनाउनु खोजेको रहेछ त यिनीहरूले भन्दाखेरि होइन, यो देशमा केही नहोस्, सबै मान्छे गरिब हुन्। किन गरिब हुन् त भन्दाखेरि गरिब भयो भने चाहिँ उसलाई हामीले कजाइराख्न सक्छौँ, भोटर बनाइराख्न सक्छौँ, कार्यकर्ता बनाएर हिँडाउन चाहन्छौँ। तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, बुझ्नुभयो नि? तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँ यो देशको श्रमदाता हो, मेरो पनि होइन है, देशको श्रमदाता हो। हाम्रो पार्टीमा मात्रै कार्यकर्ता छैन, कोही पनि कार्यकर्ता हुँदैन, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। म पनि श्रमदातै हो। मैले लाउने टी सर्ट र तपाईँले लाउने टी सर्टमा केही फरक छ?
छैन। ढुङ्गै बोक्ने हो, कामै गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नुपर्ने, अनि यो देशका खनिज र नदीनाला विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र स्रोतहरू चाहिँ सबै यो सन्धि त्यो सन्धि, फल्नालाई बुझाइयो फल्नालाई बुझाइयो भन्दै सबै बुझाउनु भयो। छक्क पर्छु। भोलि सगरमाथा कति टाढो छ यहाँदेखि, म त अब जाने कुरो त भयो, त्यहाँ जानलाई आएको त होइन, कति टाढो छ यहाँदेखि। त्यो सगरमाथा पनि कुन दिन आफै बुझ्नु होइन। अनि यस्तो गरी गरी तपाईँको चाहिँ हामीलाई गरिब बनाएर स्वर्ग जस्तो देशमा होइन भात खानु पनि नपाउने, एक प्लेट चाउमिन दिन्छु तँलाई जागाएर त्यहाँ दुईजना झगडा गर भने पनि केटाहरू गइहाल्छ है। भरे बेलुका अलिकति तैँले सितनसँग बियर पनि पाउँछस् केटा, अनि 5-10 हजार पैसा पनि लगाइदिन्छु जा त्यसलाई। को पुलिसले पक्र्यो भने म पक्रिनु दिन्न, हाम्रो मन्त्री माथि छ भनेपछि सक्यो। अलि हाँसो बेजतीहरू है। युवा शक्ति भनेको त सबभन्दा ठुलो शक्ति हो। अहिले हामीले बाटो बनाउने हो भने एउटा युवाले मभन्दा भर्खरको भाइले मभन्दा ठुलो ढुङ्गा उचाल्छ है, तर त्यो भाइलाई चाहिँ मैले ढुङ्गा उचालेर भत्किँदै गरेको बाटो भत्किराखेको देशको पर्खाल लगाउनुतिर होइन, ढुङ्गा उचालेर हान साथीलाई, ऊ नेता अरे है। युवा त्यता जानु हुँदैन, म सबैलाई भन्न चाहन्छु, यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, मलाई थाहा छ। म मिडिया मार्फत भन्न चाहन्छु जेनजीलाई है। जेनजी भन्ने बित्तिकै अहिले चाहिँ तपाईँको चाहिँ होइन यो विभिन्न भइराखेको छ त्यहाँ, तर असली जेनजी त्यो जेनजी हो जसले कुरा बुझ्छ। कुरा नबुझ्ने जेनजी जेनजी होइन त्यो है। यहाँ कसैले तपाईँलाई ढुङ्गा हान्यो त्यो घरमा चाहिँ तोडफोड गर भन्दाखेरि तपाईँ खुर्र गर गर्नुभयो, तपाईँ जेनजी होइन है। र तपाईँलाई त्यसो भन्ने मान्छे फेरि नेतै होइन, त्यो गुन्डा हो, ऊ एक्लैले सक्दैन नि तपाईँलाई हराएको क्या। कुरा बुझ्नुभयो नि? नेताले कहिले पनि तपाईँको हातमा हतियार दिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जेनजीहरू। नेताले तपाईँको हातमा औजार दिन्छ, औजार, अनि त्यो औजार चलाएर तपाईँलाई लसुन रोपेर फलाएर खान सिकाउँछ, धान फलाएर खान सिकाउँछ। प्रश्न छ रवि लामिछानेजी, तपाईँ जेनजीको आन्दोलनमा जेलबाट किन निस्किनुभयो अनि निस्किसकेपछि फेरि किन फस्नुभयो? यसको उत्तर नेपाली जनतालाई चाहिएको छ, हर्क साम्पाङलाई चाहिएको हो, एक्लोलाई होइन। तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु होइन। जेनजी वेक अप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आए, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो होइन? एक्सिडेन्ट गराइदिने, त्यस पछाडि सम्हाल्न नजाने चरित्र देखिन्छ कि देखिँदैन हो। अब अहिले चाहिँ निकै समय गयो, अब ऊ पनि भयो भनेर उहाँ पनि फेरि चुनावमा आउने भन्ने कुरा छ है। त्यसको उत्तर दिएर आउन तपाईँलाई हरेक नेपालीले हरेक कुनामा हरेक मोडमा यो प्रश्न सोध्नेछ है। जेनजीलाई आन्दोलनमा जाउँ है भनेर भन्ने त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन, उहाँ किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? गर्दैन। अहिले उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। स्वेयर टु गड है, साल्पा सिलिचुङको कसम खाएर बोल्छु म। कुलमानजीले मलाई के भन्नुभयो, उहाँसँग एक घन्टा वार्ता उहाँको घरमा गएर गर्दा, यो सरकारको मेन कार्ड भनेको बालेनजी हो, बालेनजीले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। अहिलेको सरकार कसको रहेछ? बालेनजीको सरकार होइन। अनि बालेनजीको अहिलेको जेनजीको आन्दोलनमा रहेको सरकारले फेरि रत्न पार्क तपाईँको चाहिँ कता कता माइती घरबाट जेनजीलाई किन पक्रेको? यसको उत्तर पनि बालेनजीले मलाई दिनुपर्छ है। र यो मेरो एक्लोको प्रश्न होइन, यो 3 करोड नेपालीको प्रश्न हो। त्यो प्रश्न हरेक कर्नरमा हरेक कुनामा सोधिनेछ है।
म यहाँ के देख्दैछु भने पुराना दलहरू गठबन्धन भएर त्यो तपाईँको चाहिँ मान्छेहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, नयाँ ती साथीहरू मिलेर उनीहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने। बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति, जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नुहोला, चिन्ने कि नचिन्ने? हो, त्यो प्रतिबद्धता म चाहन्छु, चाहन्छु नै छैन। राजनीति भन्ने कुरा यहाँको एउटा बाटो बनाउने, ड्रेन बनाउने, पानीको नाला ल्याउने कुरामा मात्रै हुँदैन। राजनीति भन्ने कुराको सबभन्दा चुरो कुरा हुन्छ यो देश राख्ने कि नराख्ने। भोलिको दिनमा विकास देखाउँदै, बाटो देखाउँदै यो सोलुखुम्बुलाई तपाईँको चाहिँ अर्को देशले कब्जा गरेको देख्न नपरोस्। सोलुखुम्बुले नेपाललाई अर्को देशले कब्जा गरेको देख्न नपरोस्, किनभने इतिहास देश साक्षी छ। धेरै मुलुकहरूसम्म नाम लिन चाहन्न, तपाईँ आफै शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, आफै बुझ्नुहोस्, इतिहास हेर्नुहोस्। विकास देखाएर चिपलाई पठाएर अर्को ठुलो देशमा सानसाना देशहरू गाभिएको इतिहास छ छैन? विकास भन्दा ठुलो हुन्छ यो देश। त्यो देशको कुरा गर्दैछौँ हामी। एउटा सच्चा स्वाभिमानी देशभक्त बनेर, एउटा सच्चा श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबै कुराका लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टिका लगाउन चाहनुहुन्छ भने यहाँनिर एउटा घेरा बनाइदिनु होला, तपाईँहरू आउन सक्नुहुन्छ है। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश।